ग्रिक अल्फाबेटको नयाँ श्रृङ्खलामा तपाईलाई स्वागत छ। आज मैले तपाईलाई स्लाइड देखाउनेछु र त्यो स्लाइडमा ग्रिक अल्फाबेटको लोवर केस र अप्पर केस हुनेछ र तपाईले त्यसलाई अब्जर्भ गरेर त्यसको नाम र त्यसको ट्रान्सलिटरेसन भन्नुपर्नेछ। म स्लाइड देखाउँछु, एकछिन कुर्छु र तपाईले त्यसको नाम र त्यसको ट्रान्सलिटरेसन भन्नुहोस् र केही छिनपछि म तुरुन्तै त्यो लेटरको नाम र त्यसको ट्रान्सलिटरेसन तपाईलाई देखाउनेछु र तपाईले उच्चारण गर्नुभएको, तपाईले भन्नुभएको, तपाईले गर्नुभएको एक्सर्साइज ठिक छ छैन भने आन्सरमा हामीले त्यसलाई हेर्नेछौँ र मिलाउनेछौँ। सही छ भने भेरी गुड, छैन भने त्यो स्लाइडलाई हेरेर हामीले सिक्नेछौँ। हामी अभ्यास गर्दैछौँ, गल्ती भए पनि सही भए पनि हामीले आत्तिनु पर्दैन। सिकाइमा गल्ती हुन्छ, गल्ती हुँदैमा हामी नराम्रो मान्छे हुन्छौँ भन्ने होइन। गल्ती हुन्छ, फेरि प्रयास गर्छौँ, फेरि सिक्छौँ। यो स्लाइडलाई हेर्नुहोस्। यो स्लाइडमा लेखिएको लेटर ग्रिक अल्फाबेटको कुन लेटर हो? तपाईले भन्न सक्नु भएन भने आत्तिनु पर्दैन है। गल्ती हुन्छ, तर सिक्ने बेलामा गल्ती भए पनि त्यसबाट ठुलो असर पर्दैन। तर सिकिसकेर जब हामी बाहिर जान्छौँ र त्यहाँ जुन गल्ती गर्छौँ त्यसले केही प्रभाव पार्छ। यस कारणले क्लासरुममा गल्ती हुँदैन, हामीले सिक्ने प्रयास गर्छ। तर मैले त्यही कारण त्यसैले म प्राय भन्ने गर्छु, क्लासरुममा there is no mistake, क्लासरुममा कुनै गल्ती हुँदैन। र आजको क्लासरुममा म त्यही भन्दैछु, तैँले सिक्दै हुनुहुन्छ, तैँले उच्चारण गर्दै हुनुहुन्छ, त्यस कारणले तपाईँ गल्ती गरे पनि गल्ती होइन। हाम्रो यो प्रयास हो, एक प्रयासमा हुँदैन, हामी दोस्रो पल्ट प्रयास गर्छौँ, तेस्रो पल्ट प्रयास गर्छौँ र यसरी प्रयास गर्यौँ भने हामी सिक्न सक्छौँ। ल अब फेरि हामी यसमै ध्यान दिउँ। यो स्लाइडलाई तपाईँ हेर्नुहोस्, ग्रिक अल्फाबेटको यो कुन लेटर हो? सायद पक्कै तपाईँले भनिसक्नुभयो होला, यो के रे? अल्फा, पहिलो लेटर, बायाँमा लोवर केस, दायाँमा अप्पर केस, अल्फा, ग्रिक अल्फाबेटको पहिलो लेटर। अब मिलाउनुहोस्, तैँले यसलाई के पढ्नुभयो? अल्फा। तैँ तल हेर्नुहोस्, नेपालीमा लेखेको छ अल्फा। यसको ट्रान्सलिटरेसन ए अर एएच हुन्छ। यो स्लाइड हेर्नुहोस्, ग्रिक अल्फाबेटको यो कुन लेटर हो? तपाईँ जानिसक्नुभयो होला, बेटा। अब यो स्लाइडमा हेर्नुहोस्, यसको तीनवटा नाउँ छ। किन तीनवटा नाउँ पर्यो त? मानिसहरूले अलग अलग प्रकारले यसलाई उच्चारण गरेकोले यसको तीनवटा नाउँ पर्यो। एउटा बेटा, अर्को बिटा, अर्को भिटा। र ट्रान्सलिटरेसन के छ? B slash V, B or V। यो कुन लेटर हो? ग्रिक अल्फाबेटको यो कुन लेटर हो? गामा, गामा। अब हेर्नुहोस्, तपाईँ आन्सर यहाँ मिलाउन सक्नुहुन्छ। गामा, गामा दुई प्रकारले, कतिले यसलाई गामा पढ्छ, कतिले गमा। यसको ट्रान्सलिटरेसन के छ? G or GH, G slash GH, gamma, gamma पढ्नुहोस्।
यो ग्रिक अल्फाबेटको कुन लेटर हो? डेल्टा। अब यो स्लाइडमा तपाईले आन्सर भेट्नु भएको छ, यो आन्सर तपाईले मिलाउनुहोस्। डेल्टा, यसको ट्रान्सलिटरेसन डी और टिएच, तर यो थीटा भन्दा फरक छ। थीटाको पनि टिएच हुन्छ है, तर यो टिएच भनेको द, थ होइन द, ड र द। डेल्टाले दुईटा ट्रान्सलिटरेसन ड र the, D र टिएच बताउँछ। यो ग्रिक अल्फाबेटको अर्को लेटरलाई हेर्नुहोस्। यो इङ्ग्लिसको ई जस्तो छ, तर ई त भन्दैन, यसलाई ग्रिकमा त अर्कै भन्छ। तपाईले आन्सर भनिसक्नु भयो होला। अब यसको जवाब यहाँ हेर्नुहोस्, Epsilon or epsilon, epsilon or epsilon. यसको ट्रान्सलिटरेसन के छ? ई छ। यो लेटर ग्रिक अल्फाबेटको यो कुन लेटर हो? यसको नाम तपाईँ भन्नुहोस्। भन्न सक्नुभयो? जेटा। यहाँ आन्सर हेर्नुहोस्, जेटा। कुन लेटर रे? जेटा। यसको ट्रान्सलिटरेसन कतिवटा छ? तीनवटा छ, डिजेड, जेड र जेडडी। यसको ट्रान्सलिटरेसन हामीले तीनवटा भेट्छौँ। मैले किताबहरू पढ्दै जानुभयो भने यो तीन प्रकारको ट्रान्सलिटरेसनहरू पाउनुहुन्छ। जुन अल्फाबेटको सेक्सनहरू बुकहरूमा छ, त्यो सेक्सनमा तपाईँले डिजेड, जेड र जेडडी पाउनुहुन्छ। त्यस कारणले यो तीनवटै मैले राखिदिएको छु। र यो लेटरलाई के भन्छ? जेटा। अर्को लेटर बायाँमा हामी हेऱ्यौँ भने यो अङ्ग्रेजीको सानो एन जस्तो छ र यता बायाँ दायाँतिर हेऱ्यो भने एच जस्तो छ है। इङ्ग्लिससँग तुलना गर्यो भने एन र एच जस्तो छ। तर तपाईँले ग्रिक अल्फाबेट पढ्दै हुनुहुन्छ, यसलाई के भन्छ त? यसको आन्सर के छ? एटा। एटा। यसको ट्रान्सलिटरेसन के छ? I A Y E E, एटा। एटाको ट्रान्सलिटरेसन के छ? I A Y E E. अर्को ग्रिक अल्फाबेट, यो ग्रिक अल्फाबेटको अर्को लेटर हो। यो कुन लेटर हो? थेटा। यहाँ आन्सर छ थेटा और थीटा। यसलाई दुई प्रकारले उच्चारण गरिन्छ, तर ट्रान्सलिटरेसन के छ? टिएच। र योभन्दा पहिले डेल्टामा हामीले पढेका थियौँ टिएच, तर दुईटै फरक छ। त्यहाँको टिएच, डेल्टाको टिएच र थेटाको टिएच फरक छ। त्यहाँ के द र यहाँ के छ? थ। यस कारणले यो लेटरको नामै तपाईँले पढ्नुभयो भने थेटा, थीटा। यसकारण यसको ट्रान्सलिटरेसन के छ? टिएच। अब अर्को लेटर हेर्नुहोस्। यो लेटर तपाईँ हेर्नुहोस्, आई जस्तो छ। ग्रिक अल्फाबेटको यो कुन लेटर हो? आन्सर हेर्नुहोस्, आयोटा, इयोटा, आयोटा, इयोटा। यसको ट्रान्सलिटरेसन के छ? आई र इई छ। दुईटा ट्रान्सलिटरेसन छ, आई इई छ, आयोटा, इयोटा। अर्को लेटर यो ठ्याक्क अङ्ग्रेजीको के जस्तो छ?
ग्रिक अल्फाबेटको यो कुन लेटर हो? कापा। कापा। यसको ट्रान्सलिटरेसन के छ? के। कापा। यसको ट्रान्सलिटरेसन के छ? के। ग्रिक अल्फाबेटको यो अर्को लेटर हो। तपाईँ भन्नुहोस् कुन लेटर हो यो? तपाईलाई थाहा छ, भन्ने प्रयास गर्नुहोस् यो कुन लेटर हो? ग्रिक अल्फाबेटको कुन लेटर हो? लाम्डा। यसको आन्सर यहाँ छ, लाम्डा। लाम्डा। दुवै प्रकारले तपाईँ भन्न सक्नुहुन्छ। जुन तपाईँलाई सजिलो लाग्छ, जुन तपाईँलाई कण्ठ हुन्छ, राख्नुहोस्, कण्ठ गर्नुहोस्। यसको ट्रान्सलिटरेसन के छ? एल। यो लेटर कुन हो? Lambda. Lambda. यो ग्रिक अल्फाबेटको अर्को लेटर हो। यसको तीनवटा प्रोनाउन्सिएसन छ। यो लेटरलाई तीन प्रकारले उच्चारण गर्ने गर्छ मान्छेले। अब तपाईँले बुझिसक्नुभयो होला, हेर्दै तपाईँले यसको उच्चारण गरिसक्नुभयो होला। कुन लेटर हो? म्यु, मु, मी। आन्सर हेर्नुहोस्, आन्सर के छ? म्यु, मु, मी। यसको ट्रान्सलिटरेसन के छ? एम। यसको ट्रान्सलिटरेसन के छ? एम। यसलाई तीन प्रकारले उच्चारण गरिन्छ। यो लेटरलाई तीन प्रकारले उच्चारण गरिन्छ, म्यु, मु, मी। त्यस्तै अर्को यो लेटर ग्रिक अल्फाबेटको अर्को लेटर, अर्को अक्षर यो छ र दायाँतिर यसो हेर्दा यो के छ? अङ्ग्रेजीको एन जस्तो छ, तर बायाँतिर हेर्दा यो अङ्ग्रेजीको भी जस्तो छ। अब तपाईले सिक्नु भएको यो ग्रिक अल्फाबेटको कुन अक्षर हो? न्यु, नु, नि। कुन हो? आन्सर हेर्नुहोस्, न्यु, नु, नि। ट्रान्सलिटरेसन के छ? एन। ग्रिक अल्फाबेटको यो कुन अक्षर हो? नु भन्नुहोस्, नि भन्नुहोस्, न्यु भन्नुहोस्, जुन सजिलो लाग्छ त्यही भन्नुहोस्। तर बुझ्नुपर्ने कुरा के रहेछ भने यसको ट्रान्सलिटरेसन एन हुन्छ। अर्को यो ग्रिक अल्फाबेटको अर्को लेटर हो। प्रयास गर्नुहोस् कुन लेटर हो? तपाईँ भन्न सक्नुहुन्छ अनि सिक्नु भएको छ, भनिसक्नु भयो होला। यसको आन्सर हेर्नुहोस्, जाई। जाई। तल हेर्नुहोस्, नेपालीमा लेखिएको छ जाई। यसको ट्रान्सलिटरेसन के छ? एक्स, एक्सवाई, केएस। यो कुन लेटर हो? जाई। यसको के छ ट्रान्सलिटरेसन? एक्स, एक्सवाई, केएस। अब हामी अर्को लेटर हेरौँ। ग्रिक अल्फाबेटको यो कुन लेटर हो? यो त इङ्ग्लिसको ओ जस्तो देखिन्छ। तपाईँले सिक्नु भएको छ, तर यसलाई ग्रिकमा के भन्छ? ग्रिक अल्फाबेटमा यसको नाम के हो? तपाईँले भनिसक्नु भएको छ। के हो? मिलाउनु त ठिक छ कि छैन? के तपाईँले ओमिक्रोन भन्नुभयो? ओमिक्रोन, ओमिक्रोन भन्नुभएको छ भने ठिक छ, छैन भने सच्याउनुहोस्। यसको ट्रान्सलिटरेसन के छ रे? ओ अर एडब्लु। के छ ट्रान्सलेसन? ओ अर एडब्लु। यो लेटर कुन हो? ओमिक्रोन। ग्रिक अल्फाबेटको यो अर्को लेटर छ।
यो तपाईले स्कुलदेखि नै पढ्दै आउनु भएको छ। अर्थमेटिक यदि तपाईले पढ्नु भएको छ भने अर्थमेटिक अङ्कगणित पढ्नु भएको छ, त्यसमा यो युज गरिन्छ। यो कुन लेटर हो तपाईलाई थाहा छ। अब तपाई आफ्नो आन्सरलाई जाँच्नुहोस्। कुन लेटर हो? पाई और पी। ट्रान्सलिटरेसन के छ? पी। अर्को लेटर, यो अंग्रेजी अल्फाबेटको पी जस्तो छ तर यो पी होइन। त भन्नुहोस् कुन लेटर हो? ग्रीक अल्फाबेटमा यो लेटरलाई के भन्छ? रो। आन्सर हेर्नुहोस्, तपाईको आन्सर ठिक छ कि छैन मिलाउनुहोस्। के हो? रो। ट्रान्सलिटरेसन के छ? आर और आरएच। के छ ट्रान्सलिटरेसन? आर और आरएच। यो कुन लेटर हो? रो। अब अर्को लेटर हेर्नुहोस्, ग्रीक अल्फाबेटको यो कुन लेटर हो? यसको तीनवटा रूप छ, तीनवटा सेप छ। बायाँमा एउटा, सेन्टरमा अर्को र दायाँमा अर्को। यो कुन हो? सुरुमा लोवर केस, यहाँ दायाँमा अप्पर केस, सेन्टरमा final case, final sigma. Letter कुन हो? सिग्मा। सिग्मा। यसको ट्रान्सलिटरेसन के छ? एस या एसएच। यसको ट्रान्सलेट के छ? एस एसएच, दुईटा छ। यो कुन लेटर हो? ग्रीक अल्फाबेटको यो कुन लेटर हो? तपाईलाई थाहा छ। यो अंग्रेजीको डी जस्तो छ, टाउ। हेर्नुहोस् त, टाउ। यसको ट्रान्सलिटरेसन के छ? टी छ। यो कुन लेटर हो? टाउ। र ट्रान्सलिटरेसन के हुन्छ? टी हुन्छ। अब अर्को लेटर हेर्नुहोस्, इङ्ग्लिस अल्फाबेटसँग यसलाई तुलना गर्नुभयो भने बायाँतिर यु जस्तो छ, दायाँतिर वाइ जस्तो छ। तर ग्रीक अल्फाबेटमा यो कुन लेटर हो? ग्रीक अल्फाबेटमा यसलाई के भन्छ? तपाईँलाई थाहा छ, जाँच गर्नुहोस्। तपाईँ आफ्नो आन्सरलाई चेक गर्नुहोस्, ठिक छ या छैन। उप्सिलन, यो लेटरको नाउँ के छ रे? उप्सिलन। यसको ट्रान्सलिटरेसन कतिवटा छ? U O O E E I Y. U O O E E I र वाई। यो कुन लेटर हो? उप्सिलन। कुन लेटर? उप्सिलन। यो लेटर हेर्नुहोस्, म्याथमा पढ्नु भएको छ भने यो लेटर पनि पढ्नु भयो होला है। यो के हो? ग्रीक अल्फाबेटको कुन लेटर हो यो? तपाईले पढ्नु भएको छ, सम्झिनुहोस्। कुन लेटर? फाइ। फाइ और पी। र ट्रान्सलिटरेसन के हुन्छ? PH, phone. फोनको PH जुन छ त्यो। यो कुन लेटर हो? फाइ या पी। अर्को इङ्ग्लिस अल्फाबेटको यो एक्स जस्तो छ, तर वास्तवमा ग्रीक अल्फाबेटमा यसलाई एक्स त भन्दैन। अब ग्रीक अल्फाबेटमा यो लेटरको नाम के हो? तपाईलाई थाहा छ, भन्नुभयो होला। ल तपाई आफ्नो आन्सर चेक गर्नुहोस्।
कुन लेटर छ? खाई or खी, खाई or खी। ट्रान्सलिटरेसन के छ? CH or KH। के छ यसको ट्रान्सलिटरेसन? KH or CH, खाई or खी। यो कुन लेटर हो? यो त्रिशूल जस्तो छ, त्रिशूल। यो लेटर त्रिशूल जस्तो छ। यो कुन लेटर हो? ग्रिक अल्फाबेटमा यसलाई के भन्छ? तपाईँलाई थाहा छ। साई, साई, साई। यसो के छ ट्रान्सलिटरेसन? PS। के छ? PS। यो कुन लेटर हो? इङ्ग्लिस अल्फाबेटको डब्लु जस्तो देख्छ त, तर ग्रिकमा यसलाई के भन्छ? ग्रिकमा यो लेटरलाई के भन्छ? तपाईँले पक्कै थाहा पाइसक्नु भएको छ, भनिसक्नु भएको छ। तपाईँ आफ्नो आन्सरलाई यहाँ जाँच्नुहोस्। ओमेगा, ओमेगा। यसको ट्रान्सलिटरेसन के हुन्छ? ओ or OH। कुन हो? ओमेगा लेटर हो। यसको ट्रान्सलिटरेसन के छ? ओ or OH। अब यो लास्ट स्लाइडलाई हेर्नुहोस्। यसमा ग्रिक अल्फाबेटको 24वटा लेटरहरू छ। रातोमा लेखेको सबै के छ? स्वर वर्ण छ। नेपालीको हिसाबले भनियो भने, नेपालीमा भन्नु पर्यो भने रातोमा लेखेको यो सबै अक्षरहरू ग्रिक अल्फाबेटको के हो? स्वर वर्ण हो। तर कालोमा लेखेको अक्षरहरू ग्रिक अल्फाबेटको व्यञ्जन वर्ण हो। रातोमा भावेल लेटर्स, कालोमा कन्सोनेन्ट लेटर्स। गुड। अब एकचोटि पढौँ। यहाँ नाम पनि लेखिएको छैन, सबै लेटर मात्रै दिएको छ। एकचोटि हामी यसलाई प्रयास गरौँ, हामी पढ्न सक्छौँ कि सक्दैनौँ। पहिलो के छ? Alpha, beta, gamma, delta, epsilon, epsilon कुन हो? जे भन्नुहोस्, epsilon, zeta, eta, theta, iota, kappa, lambda, अब मी, म्यु, जे भन्नुहोस्, म्यु, न्यु, नु, जे भन्नुहोस्, तपाईँलाई जे सजिलो लाग्छ, म्यु, न्यु भन्नुहोस् या मी और नि भन्नुहोस्। त्यसपछि chi, omicron, pi, rho, sigma. Sigma दुई प्रकार लेखेको छ, एउटा फाइनल सिग्मा छ, अर्को नर्मल सिग्मा छ। के छ? Tau, upsilon, phi, chi, psi, omega. फेरि एकचोटि पढौँ sir. Alpha, beta, gamma, delta, epsilon, zeta, eta, theta, iota, kappa, lambda, mu, nu, xi, omicron, pi, rho, sigma, tau, upsilon, phi, chi, psi, omega. अब तपाईले यो भिडियोलाई सुन्नुहोस्, जुन जुन ठाउँमा भन्न सक्नुभयो भने फेरि सुन्नुहोस् र बुझ्नुहोस् र त्यसलाई उच्चारण गर्नुहोस्। आजलाई यति नै, धन्यवाद।